इमान्दार बन। Be honest. Be honest. Honest को अर्थ हो इमान्दार। Be honest. नकराउ भन्नलाई Don't shout. Don't shout. Shout को अर्थ हो कराउनु। Don't shout. यसरी डोन्ट राखेपछि नगर भन्ने अर्थ लाग्छ। Don't shout. यस्तै अरू अरू वाक्य पनि हेर्दै जाउँ डोन्ट राखेको।
इङ्ग्लिस बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
झगडा नगर। Don't fight. Fight को अर्थ झगडा र डोन्ट फाइट भनेको झगडा नगर। झुटो नबोल। Don't lie. लाई को अर्थ हो झुटो र झुटो नबोल भन्न don't lie. Ticket book गर। Book the ticket. Book the ticket. Bill तिर्नुस् भन्नलाई Pay the bill. P-A-Y pay. Pay को अर्थ हो तिर्नु। Pay the bill. पैसा बचाऊ भन्न Save money. कसै कसैको धेरै खर्च गर्ने बानी हुन्छ नि, हो उसलाई पैसा बचाऊ भन्नलाई save money. S-A-V-E save. Save को अर्थ हो बचाउनु। Save money. कम खर्च गर। Spend less. S-P-E-N-D spend. Spend को अर्थ हो खर्च गर्नु अनि स्पेन्ड लेस भनेको कम खर्च गर भनेको।
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इङ्ग्लिस सिक्दै जानुस्।
नछोऊ भन्नलाई Don't touch. टच को अर्थ हो छुनु र यो डोन्ट राखेपछि नछोऊ, डोन्ट टच. नहल्ल भन्न Don't move. Move को अर्थ हो हल्लनु र यो डोन्ट राखेर डोन्ट मुभ, नहल्ल। नहेर भन्न Don't look. लुक को अर्थ हो हेर्नु र डोन्ट राखेर नहेर भन्नलाई डोन्ट लुक. नबोल। Don't speak. स्पिक को अर्थ हो बोल्नु अनि डोन्ट राखेपछि नबोल, डोन्ट स्पिक. प्रहरी बोलाऊ। Call the police. अब केही भयो अनि प्रहरी बोलाऊ भन्नुपर्दा कल द पुलिस. तिम्रो परिचय पत्र देखाऊ। Show your ID. Show your ID.
आफ्ना दैनिक विचारहरू इङ्ग्लिसमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इङ्ग्लिसमा अनुवाद गर्दै बोल्नुभन्दा इङ्ग्लिसमै सोच्ने बानी बसालेको राम्रो।
फोटो खिच भन्न Take photo. Take photo. Email जाँच गर। Check the mail. Check the mail. TV हेर्नुस् भन्न Watch TV. Watch TV. भाँडा माझ। Clean the dishes. Clean the dishes. कुकुरलाई खान देऊ। Feed the dog. F-E-E-D feed. Feed को अर्थ हो खुवाउनु। Feed the dog. बोट बिरुवामा पानी देऊ। Water the plants. Water the plants.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इङ्ग्लिसमा छिट्टो निखार आउनेछ।
मलाई विश्वास गर अथवा मेरो विश्वास गर भन्न कसरी त? Trust me. Trust me. Trust me. उसलाई वास्ता नगर अथवा उसलाई बेवास्ता गर भन्न Ignore him. Ignore को अर्थ बेवास्ता गर्नु, वास्ता नगर्नु। Ignore him. यो सम्झ। Remember this. Remember this. Remember को अर्थ हो सम्झनु। Remember this. त्यो बिर्स। Forget that. Forget को अर्थ हो बिर्सनु। Forget that. दुध किन। Buy milk. Buy को अर्थ हो किन्नु। Buy milk. यो बेच भन्न। Sell this. BUY buy, buy को अर्थ किन्नु र SELL sell, sell को अर्थ बेच्नु। Sell this.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
गाडी चलाऊ, कार चलाऊ। Drive the car. Drive the car. अनि बाइक चलाऊ भन्न। Ride the bike. Ride the bike. ढोका लक गर। Lock the door. Lock the door. यो खोल भन्न चाहिँ लक भनेको बन्द गर्नु अनि यो खोल भनेर खोल्नुलाई चाहिँ unlock. Unlock it. Unlock it. Mobile charge गर। Charge the phone. Charge the phone. कलम प्रयोग गर भन्न। Use the pen. Use the pen.
English सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो।
झुटो नबोल। Don't lie. झुटोलाई अंग्रेजीमा लाई भन्ने। Don't lie भनेको झुटो नबोल। मलाई बाचा गर। Promise me. Promise me. Promise को अर्थ हो बाचा। Promise me. ठुलालाई सम्मान गर। Respect elders. आफूभन्दा ठुलालाई एल्डर्स भन्ने र रेस्पेक्ट भनेको चाहिँ सम्मान। Respect elders. सबैलाई माया गर। Love everyone. Love everyone. मलाई पछ्याउ अथवा मेरो फलो गर भन्न। Follow me. Follow me. एकछिन कुर, पर्ख भन्न। Wait a minute. Wait a minute.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
होसियार बन। Be careful. Careful को अर्थ हो होसियार अनि बी केयरफुल भनेको होसियार बन। अनि नम्र बन भन्न। Be polite. Be polite. Polite को अर्थ हो नम्र। Be polite. इमान्दार बन। Be honest. Be honest. Honest को अर्थ हो इमान्दार। Be honest. नकराउ भन्नलाई Don't shout. Don't shout. Shout को अर्थ हो कराउनु। Don't shout. यसरी don't राखेपछि नगर भन्ने अर्थ लाग्छ। Don't shout. यस्तै अरू अरू वाक्य पनि हेर्दै जाउँ don't राखेको।
इंग्लिश बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
झगडा नगर। Don't fight. Fight को अर्थ झगडा र don't fight भनेको झगडा नगर। झुटो नबोल। Don't lie.
लाई को अर्थ हो झुटो र झुटो नबोल भन्न don't lie. Ticket book गर। Book the ticket. Book the ticket. Bill तिर्नुस् भन्नलाई pay the bill. PAY pay. Pay को अर्थ हो तिर्नु। Pay the bill. पैसा बचाऊ भन्न सेभ मनी। कसै कसैको धेरै खर्च गर्ने बानी हुन्छ नि, हो उसलाई पैसा बचाऊ भन्नलाई save money. SAVE save. Save को अर्थ हो बचाउनु। Save money. कम खर्च गर। Spend less. SPEND spend. Spend को अर्थ हो खर्च गर्नु अनि स्पेन्ड लेस भनेको कम खर्च गर भनेको।
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
नछोऊ भन्नलाई don't touch. Touch को अर्थ हो छुनु र यो डोन्ट राखेपछि नछोऊ, don't touch. नहल्ल भन्न don't move. Move को अर्थ हो हल्लनु र यो डोन्ट राखेर don't move, नहल्ल। नहेर भन्न don't look. Look को अर्थ हो हेर्नु र डोन्ट राखेर नहेर भन्नलाई don't look. नबोल don't speak. Speak को अर्थ हो बोल्नु अनि डोन्ट राखेपछि नबोल, don't speak. प्रहरी बोलाऊ। Call the police. अब केही भयो अनि प्रहरी बोलाऊ भन्नुपर्दा कल the police. तिम्रो परिचय पत्र देखाऊ। Show your ID. Show your ID.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
फोटो खिच भन्न take photo. Take photo. Email जाँच गर। Check the mail. Check the mail. TV हेर्नुस् भन्न watch TV. Watch TV. भाँडा माझ। Clean the dishes. Clean the dishes. कुकुरलाई खान देऊ। Feed the dog. FEED feed. Feed को अर्थ हो खुवाउनु। Feed the dog. बोट बिरुवामा पानी देऊ। Water the plants. Water the plants.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
मलाई विश्वास गर अथवा मेरो विश्वास गर भन्न कसरी त? Trust me. Trust me. Trust me. उसलाई वास्ता नगर अथवा उसलाई बेवास्ता गर भन्न इग्नोर हिम। इग्नोर को अर्थ बेवास्ता गर्नु, वास्ता नगर्नु। Ignore him. यो सम्झ। Remember this. Remember this. Remember को अर्थ हो सम्झनु। Remember this. त्यो बिर्स। Forget that. Forget को अर्थ हो बिर्सनु। Forget that. दुध किन। Buy milk. Buy को अर्थ हो किन्नु। Buy milk. यो बेच भन्न। Sell this. BUY buy. Buy को अर्थ किन्नु र SELL sell. Sell को अर्थ बेच्नु। Sell this.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
गाडी चलाऊ, कार चलाऊ। Drive the car, drive the car. अनि बाइक चलाऊ भन्न ride the bike, ride the bike. ढोका लक गर। Lock the door, lock the door. यो खोल भन्न चाहिँ लक भनेको बन्द गर्नु अनि यो खोल भनेर खोल्नुलाई चाहिँ unlock, unlock it, unlock it. Mobile charge गर। Charge the phone, charge the phone. कलम प्रयोग गर भन्न use the pen, use the pen.
English सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो।
झुटो नबोल। Don't lie. झुटोलाई अंग्रेजीमा लाई भन्ने। Don't lie भनेको झुटो नबोल। मलाई बाचा गर। Promise me, promise me. प्रमिसको अर्थ हो बाचा। Promise me. ठुलालाई सम्मान गर। Respect elders. आफूभन्दा ठुलालाई एल्डर्स भन्ने र रेस्पेक्ट भनेको चाहिँ सम्मान। Respect elders. सबैलाई माया गर। Love everyone, love everyone. मलाई पछ्याउ अथवा मेरो फलो गर भन्न Follow me, follow me. एकछिन कुर, पर्ख भन्न Wait a minute, wait a minute.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
होसियार बन। Be careful. केयरफुलको अर्थ हो होसियार अनि बी केयरफुल भनेको होसियार बन। अनि नम्र बन भन्न Be polite, be polite. पोलाइटको अर्थ हो नम्र। Be polite. इमान्दार बन। Be honest, be honest. अनेस्टको अर्थ हो इमान्दार। Be honest. नकराउ भन्नलाई Don't shout, don't shout. साउटको अर्थ हो कराउनु। Don't shout. यसरी डोन्ट राखेपछि नगर भन्ने अर्थ लाग्छ। Don't shout. यस्तै अरू अरू वाक्य पनि हेर्दै जाउँ डोन्ट राखेको।
इंग्लिश बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
झगडा नगर। Don't fight. फाइटको अर्थ झगडा र don't fight भनेको झगडा नगर। झुटो नबोल। Don't lie. लाईको अर्थ हो झुटो र झुटो नबोल भन्न don't lie. Ticket book गर। Book the ticket, book the ticket. Bill तिर्नुस् भन्नलाई Pay the bill. PAY pay. Pay को अर्थ हो तिर्नु। Pay the bill. पैसा बचाऊ भन्न Save money. कसै कसैको धेरै खर्च गर्ने बानी हुन्छ नि, हो उसलाई पैसा बचाऊ भन्नलाई save money. SAVE save. सेभको अर्थ हो बचाउनु। Save money. कम खर्च गर। Spend less. SPEND spend. स्पेन्डको अर्थ हो खर्च गर्नु अनि स्पेन्ड लेस भनेको कम खर्च गर भनेको।
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो।
त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
नछोऊ भन्नलाई don't touch. टचको अर्थ हो छुनु र यो डोन्ट राखेपछि नछोऊ, don't touch. नहल्ल भन्न don't move. मुभको अर्थ हो हल्लनु र यो डोन्ट राखेर don't move, नहल्ल। नहेर भन्न don't look. लुकको अर्थ हो हेर्नु र डोन्ट राखेर नहेर भन्नलाई don't look. नबोल don't speak. स्पिकको अर्थ हो बोल्नु अनि डोन्ट राखेपछि नबोल, don't speak. प्रहरी बोलाऊ, कल the police. अब केही भयो अनि प्रहरी बोलाऊ भन्नुपर्दा कल the police. तिम्रो परिचय पत्र देखाऊ, Show your ID. Show your ID.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
फोटो खिच भन्न take photo. Take photo. Email जाँच गर, Check the mail. Check the mail. TV हेर्नुस् भन्न Watch TV. Watch TV. भाँडा माझ, Clean the dishes. Clean the dishes. कुकुरलाई खान देऊ, Feed the dog. FEED, feed. फीडको अर्थ हो खुवाउनु। Feed the dog. बोट बिरुवामा पानी देऊ, Water the plants. Water the plants.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
मलाई विश्वास गर अथवा मेरो विश्वास गर भन्न कसरी त? Trust me. Trust me. Trust me. उसलाई वास्ता नगर अथवा उसलाई बेवास्ता गर भन्न इग्नोर हिम। इग्नोरको अर्थ बेवास्ता गर्नु, वास्ता नगर्नु। Ignore him. यो सम्झ, Remember this. Remember this. रिमेम्बरको अर्थ हो सम्झनु। Remember this. त्यो बिर्स, Forget that. फर्गेटको अर्थ हो बिर्सनु। Forget that. दुध किन, Buy milk. बाईको अर्थ हो किन्नु। Buy milk. यो बेच भन्न Sell this. BUY buy, बाईको अर्थ किन्नु र SELL sell, सेलको अर्थ बेच्नु। Sell this.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
गाडी चलाऊ, कार चलाऊ, Drive the car. Drive the car. अनि बाइक चलाऊ भन्न Ride the bike. Ride the bike. ढोका लक गर, Lock the door. Lock the door. यो खोल भन्न चाहिँ लक भनेको बन्द गर्नु अनि यो खोल भनेर खोल्नुलाई चाहिँ unlock. Unlock it. Unlock it. Mobile charge गर, Charge the phone. Charge the phone. कलम प्रयोग गर भन्न Use the pen. Use the pen.
English सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो।
झुटो नबोल। Don't lie. झुटोलाई अंग्रेजीमा लाई भन्ने। Don't lie भनेको झुटो नबोल। मलाई बाचा गर। Promise me. Promise me. प्रमिसको अर्थ हो बाचा। Promise me. ठुलालाई सम्मान गर। Respect elders. आफूभन्दा ठुलालाई एल्डर्स भन्ने र रेस्पेक्ट भनेको चाहिँ सम्मान। Respect elders. सबैलाई माया गर। Love everyone. Love everyone. मलाई पछ्याउ अथवा मेरो फलो गर भन्न। Follow me. Follow me. एकछिन कुर, पर्ख भन्न। Wait a minute. Wait a minute.
आफूले आफैलाई म इङ्ग्लिस जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
होसियार बन। Be careful. केयरफुलको अर्थ हो होसियार अनि बी केयरफुल भनेको होसियार बन। अनि नम्र बन भन्न। Be polite. Be polite. पोलाइटको अर्थ हो नम्र। Be polite.